सबैमा नमस्कार। म कार्यक्रम सञ्चालक अधिवक्ता रामेश्वर भण्डारी तादी मिडियाको रिपोर्ट कार्यक्रम लिएर फेरि उपस्थित भइसकेको छु। आदरणीय फेसबुक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, हाम्रो युट्युब च्यानल तादी मिडिया प्रालीलाई माया गर्नुहुने र तमाम स्वदेश तथा विदेशमा रहनुभएका समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा म अधिवक्ता रामेश्वर भण्डारी नमन गर्दै आजको रिपोर्टको बारेमा यहाँहरूलाई एउटा भिडियो क्लिपको बारेमा बताउन गएको छु। यो साँच्चीकै रमणीय स्थल, रमणीय ठाउँको बारेमा यहाँहरूलाई हामीले भिडियो देखाउने प्रयत्न गरेका छौँ। त्यसै गरी आज हामीले नुवाकोट जिल्ला हुँदै रसुवा जिल्लाको उत्तरगया गाउँपालिका अन्तर्गत पर्ने एउटा रमणीय झरना, जसको नाम भाङे झरना पनि भनिन्छ। यसलाई पछिल्लो चरणमा बहुबली झरनाको रूपमा पनि त्यहाँका मान्छेले चिन्ने गरेका छन्। विशेष गरी यो झरना साँच्चीकै एउटा मनमोह छ। यो झरना साँच्चीकै हामीले यसो हेर्दाखेरि कुनै विदेशतिरको झरना हो कि भने जस्तो हामीले लाग्छ, तर त्यो झरना अन्त काहीँको नभएर तपाईँ हाम्रै नजिक काठमाडौँबाट नुवाकोट हुँदै नुवाकोटबाट केही मिनट केही घन्टामा पुग्न सकिने झरना हो। यो साँच्चीकै एउटा रमणीय झरना जसको नाम हो भाङे झरना। यो झरना बर्खामा अत्याधिक मनमोहक रूपमा यसलाई रमाइलो रूपमा हेर्न सकिन्छ। यहाँ विशेष गरी आन्तरिक पर्यटक र बाह्य पर्यटक गरी धेरै पर्यटकहरू, लाखौँ लाख पर्यटकहरू अहिले आउन थालिसकेको कुरा त्यहाँका स्थानीय त्यहाँका जानकारहरूले बताइरहेका छन्। त्यहाँका हाम्रा विभिन्न ठाउँमा यो झरनालाई प्रमोसन गर्नुपर्छ भनेर त्यहाँका साथीहरू, त्यहाँका रसुवाका उत्तर गएका साथीहरू पनि लागिरहेका छन्। त्यसै गरी त्यहाँ हुने गरेका विभिन्न प्रकारका कार्यक्रमहरूमा त्यो झरनालाई देखाउने पनि अहिले त्यहाँका मानिसहरू लागिपरेका छन्। विशेष गरी यो बहुबली झरना वा यो भाङे झरनाको आसपासमा ठुलो त्रिशुली नदी पनि बहिरहेको छ। यसको आसपासमा विशाल पहाडहरू पनि छन्। त्यो पहाडहरूबाट साँच्चीकै एउटा मनमोहक रूपमा एउटा पानीका झरनाहरू खसिरहेका छन्। त्यो झरना साँच्चीकै हेर्न एकदम लायक छ। त्यो झरनाले मान्छेलाई, एउटा समुदायलाई, एउटा प्रकृतिलाई एउटा आनन्दमय र शान्तमय वातावरणमा हामीलाई त्यो झरनाले देखाउन खोजेको छ। तपाईँहरू पनि फुर्सद छ भने साँच्चीकै काठमाडौँबाट नुवाकोट हुँदै उत्तर गयाको यो भाङे झरना एक फेर अवश्य जानुहोला पनि भन्न चाहेँ। र भाङे झरना हेरिसकेपछि त्यहाँका विभिन्न अन्य भौगोलिक कुराहरू पनि यहाँहरूले याद गर्न सक्नुहुन्छ। त्यहाँ बगिरहेका त्रिशुली, त्यसै गरी त्यहाँ भइरहेका प्राकृतिक सुन्दरतालाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ पनि भन्न चाहेँ। विशेष गरी हामीले यो भाङे झरनाको बारेमा यहाँहरूलाई अझ विस्तृत रूपमा देखाउनको लागि हामी केही समय पछाडि वा कुनै दिन फेरि त्यहीँबाट गएर प्रत्यक्ष प्रसारण पनि तपाईँहरूलाई गरेर देखाउनेछौँ। र त्यो बेलासम्मको हाम्रो विभिन्न झरनाहरूमध्ये साँच्चीकै यो भाङे झरना अहिले पर्यटकको एउटा गन्तव्य बन्न पुगेको छ। यो विशेष गरी यो असार साउनबाट सुरु भएर यो असोज कार्तिक मङ्सिरसम्म पनि यो झरनालाई प्रष्ट रूपमा त्यहाँबाट हामीले गएर हेर्न सकिने छ भन्न पनि चाहेँ। र साँच्चीकै यो भाङे झरना बाट यहाँहरू गएर हेरेर आफ्नो चाहिँ त्यो दृश्यबाट यहाँले पनि मनोरञ्जन लिनुहोला वा रमाइलो लिनुहोला वा त्यो हेरेर आफ्नो चाहिँ व्यक्तिगत जीवनमा वा पारिवारिक जीवनमा त्यहाँ।